साथीहरू, आज हामीले हेर्नेछौँ कि ओडासिटीको मद्दतले गर्दाखेरि तपाईँको जुन भोइसको ब्याकग्राउन्ड नोइसहरू हुन्छ, जुन हिस साउन्ड भने चाहिँ हिस गरेको साउन्डहरू आएको हुन्छ, कुनै पनि ब्याकग्राउन्ड साउन्डहरू आएको छ भने तपाईँको ब्याकग्राउन्ड साउन्डलाई हामीले चाहिँ कम्प्लिटली रिमुभ कसरी गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक एनपिएल च्यानललाई तपाईले अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साथीहरू, सबैभन्दा प्रथम चाहिँ हामी अब रेकर्ड गर्न गइरहेका छौँ। नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले टेक एनपिएल च्यानल र हामीले हेर्नेछौँ ब्याकग्राउन्ड नोइसलाई हामीले सजिलो तरिकाले एउटा फ्री सफ्टवेयरबाट कसरी रिमुभ गर्ने। र साथीहरू, मैले चाहिँ एउटा भोइस नै अलरेडी रेकर्ड गरिसकेको छु यहाँ र चाहिँ जुन हामीले पनि जुन पनि भोइसहरू रेकर्ड गर्छौँ यसमा चाहिँ एउटा माइकमा पनि भर पर्छ, तपाईँको माइक चाहिँ कस्तो खालको छ, त्यसमा चाहिँ नोइस क्यान्सलेसन छ या छैन भन्ने बारेमा। यदि तपाईँसँग सिम्पल माइक छ जसमा चाहिँ नोइस क्यान्सलेसन छैन भने पनि don't worry about it, हामीले यहाँबाट सजिलो तरिकाले गर्न सकिन्छ। र साथीहरू, तपाईँ चाहिँ कुनै पनि रेकर्ड गर्नुभन्दा पहिला तपाईँ जुन मैले यहाँ छोडेको छु जुन चाहिँ 2 सेकेन्ड जति, तपाईँले चाहिँ योभन्दा पनि बढी मात्रामा केही सेकेन्डहरू छोड्नु होला, जस्तै एटलिस्ट 5 सेकेन्ड चाहिँ तपाईँ चाहिँ चुप्पला बस्नु होला। कस्तो भने चाहिँ तपाईँको जुन यो सफ्टवेयरले तपाईँको आफ्नो चाहिँ ब्याकग्राउन्डको नोइसहरूलाई क्याच गर्न दिनुहोस्, यसको ब्याकग्राउन्डको जुन इन्भाइरोमेन्ट छ नोइसलाई चाहिँ यसले क्याच गरोस्। साथीहरू, म चाहिँ यसलाई अहिले प्ले गर्न गइरहेको छु। तपाईँले देख्नु होला हल्का चाहिँ मेरो ब्याकग्राउन्ड नोइजहरू आएको छ, जस्तै हिस साउन्ड आएको छ। यदि तपाईँले चाहिँ त्यति राम्रोसँग नसुन्नुभएको भए मैले यस नोइसलाई चाहिँ यसलाई म इक्वलाइज गर्नेछु इफेक्टमा गएर। सो मोस्ट प्रपरली अब चाहिँ तपाईँहरूले चाहिँ यो साउन्ड चाहिँ राम्रोसँग सुन्नुहुनेछ साथीहरू। यस्तो खालको तपाईँहरूले चाहिँ देख्नु जस्तै हामीले चाहिँ एडिट गऱ्यौँ भने यस्तो खालको साउन्ड आउँछ हाम्रो। So let's go control Z right now. So तपाईँले यस्तो खालको साउन्ड चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ यस्तो खालको साउन्ड। तपाईँले चाहिँ यहाँ चाहिँ हल्का चाहिँ अप एन्ड डाउन देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले यहाँ हल्का देखिरहेको छ। एक्चुली मेरो जुन माइक्रोफोन छ त्यो चाहिँ बोयाको र बोयाको माइक्रोफोन चाहिँ मसँग चाहिँ नोइज क्यान्सलेसन छ as a desktop mic. So तपाईँसँग नर्मल भयो भने तपाईँ सजिलो तरिकाले गर्न सक्नुहुनेछ। साथै सबैभन्दा पहिला तपाईँ जुन पनि तपाईँ चाहिँ हामीले छोडेको छ खालि जुन मैले भने तपाईँलाई 5 सेकेन्ड जति छोड्नुहोस्, त्यसलाई तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्छ। तपाईँले चाहिँ माउसबाट सजिलो तरिकाले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले जानुपर्छ इफेक्टमा। इफेक्टमा तपाईँ जानुहुन्छ, त्यसपछि तपाईँले जानुहुन्छ नोइज डिटेक्सन। तपाईँ चाहिँ यहाँ नोइज डिटेक्सन तपाईँले देख्नुभएको छ साथीहरू, नोइज डिटेक्सनमा तपाईँले क्लिक गर्नुहोला। जब तपाईँले नोइज डिटेक्सनमा क्लिक गर्नुहुन्छ, फर्स्ट स्टेप जुन हुन्छ हाम्रो चाहिँ गेट नोइज प्रोफाइल हुन्छ। जस्तै हामीले चाहिँ यसलाई सिलेक्ट गर्ने भनेपछि अब यो चाहिँ नोइज प्रोफाइल हो। त्यसपछि हामीले चाहिँ गेट नोइज प्रोफाइलमा हामीले क्लिक गर्छौँ साथीहरू। जब तपाईँले गेट नोइज प्रोफाइलमा क्लिक गर्नुहुन्छ, यो जुन हामीले चाहिँ यो हाइलाइट गरेको जुन थियो, हाइलाइट गर्नलाई सिम्पल हो, तपाईँको चाहिँ माउसलाई चाहिँ सिलेक्ट गरेर तपाईँले यसरी चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ, जुनमा हामीले चाहिँ अरू पनि गरिन्छ। त्यो यो नोइज क्यान्सलेसन अलरेडी आइसक्यो। त्यसपछि तपाईँले control plus A, that mean select all, यो सिलेक्ट अल गर्नुहोला। सिलेक्ट अल गरिसकेपछि हामी फेरि जान्छौँ, हामी चाहिँ इफेक्टमै जान्छौँ। त्यसपछि हामी जान्छौँ नोइज रिडक्सनमा जान्छौँ। नोइज रिडक्सनमा तपाईँ गइसकेपछि यसलाई क्लिक गर्नुहोस् र तपाईँले यस्तो खालको एउटा पपअप या डायलग बक्स देख्न सक्नुहुनेछ। साथै जुन तपाईँले यहाँ देख्नुहुन्छ, अब हामी चाहिँ स्टेप सेकेन्डमा जान्छौँ। हामी जुन स्टेप सेकेन्डमा चाहिँ नोइज डिटेक्सन छ, मैले चाहिँ 12 राखेको छु। यो चाहिँ किन चाहिँ मेरो माइकसँग चाहिँ एक्ज्याक्टली मिलिरहेको छ। जस्तै मेरो माइकमा चाहिँ त्यति धेरै चाहिँ नोइसहरू आउँदैन, त्यसको बास पछाडिको एसीको नोइस पनि हल्का आउँछ, त्यही पनि मैले 12मा राखिरहेको छु। त्यसै गरी सेन्सिटिभिटी पनि मैले 6मा राखेको छु भने चाहिँ फ्रिक्वेन्सी स्मुथ छ मैले चाहिँ 3मा ल्याएको छु। यो चाहिँ तपाईँले यसमा चाहिँ हल्का ट्रिकी गर्नुपर्छ। यो चाहिँ तपाईँहरूको चाहिँ आफ्नो माइकमा चाहिँ भर पर्छ। जस्तै तपाईँले जति यसलाई चाहिँ बढी मात्रामा गर्नु त्यति मात्रामा नोइस यसले बढी मात्रामा जान्छ। जस्तै तपाईँले चाहिँ यस्तो बढी मात्रामा नै नोइस तपाईँले हटाउनु भयो भने चाहिँ डिफ्रेन्ट तरिकाको साउन्ड आउँछ। र अब हामीले चाहिँ हेरौँ कस्तो साउन्ड आउँदो रहेछ भन्ने बारेमा। राइट now अब जसको 12। त्यसपछि तपाईँले सबैलाई यहाँ क्लिक गरेर प्रिभ्यू पनि सुन्न सक्नुहुनेछ। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले टेक एनपिएल च्यानल। तपाईँ सुन्नु साथीहरू, जब त्यति धेरै चाहिँ नोइस चाहिँ यसमा आउँदैन। अथवा त्यसै गरी हामीले चाहिँ जस्तो नोइस रिडक्सन यदि मैले चाहिँ यसलाई चाहिँ लेट गरेर 48 गरेँ, 48 गरेपछि तपाईँले प्रिभ्यू सुन्न सक्नुहुन्छ अहिले। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले टेक एनपिएल च्यानल। त्यसै गरी अब यदि हामीले सेन्सिटिभिटी पनि हामीले बढायौँ भने चाहिँ कस्तो हुन्छ यसलाई सुन्नुहोस् तपाईँहरूले। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले टेक एनपिएल च्यानल। साथै तपाईँले चाहिँ सायद सुन्न सक्नुभएको छ, हल्का चाहिँ भोइसहरू बिगार्छ। त्यसको कारणले गर्दाखेरि हामी चाहिँ जस्तै मेरो चाहिँ जुन छ मेरो चाहिँ जस्तै म चाहिँ बढाउन जान्छु प्रायः लाइक अ 6, ओके, एन्ड सो यो चाहिँ जुन मेरो छ यो चाहिँ 12मा छ। सो this is a मेरो सेटिङ हो साथीहरू। यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग पनि नोइस क्यान्सलेसन माइक छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यो सेटिङमा चाहिँ तपाईँले चाहिँ हल्का चाहिँ तपाईँहरू चाहिँ खेल्नुपर्ने हुन्छ। तपाईँले जब यो सेटिङमा तपाईँले खेल्नुहुन्छ त्यसपछि just go it then set okay. साथीहरू अहिले तपाईँले यहाँ चाहिँ अब चाहिँ तपाईँले सुन्नुभयो भने यसमा साउन्ड चाहिँ आउँदैन, त्यो जुन चाहिँ हिस साउन्ड चाहिँ गायब भइसकेको छ।
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले टेक एनपिएल च्यानल र हामीले हेर्नेछौँ ब्याकग्राउन्ड नोइसलाई हामीले सजिलो तरिकाले एउटा फ्री सफ्टवेयरबाट कसरी रिमुभ गर्ने। र साथीहरू, हामीले सजिलो तरिकाले चाहिँ एउटा फ्री सफ्टवेयर जुन ओडासिटीको मद्दतले गर्दा पनि तपाईँले चाहिँ आफ्नो चाहिँ माइक्रोफोनको ब्याकग्राउन्डको जुन नोइसहरू छ त्यसलाई सजिलो तरिकाले यसरी रिमुभ गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। यस्तै नयाँ नौलो ट्रिक्स, टिप्स र फ्री सफ्टवेयरको रिभ्यू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरू चाहिँ पनि ब्याकग्राउन्ड नोइस गर्नुभयो, तपाईँहरू कुन चाहिँ माइक युज गर्दै हुनुहुन्छ र त्यो माइकको जुन सेटिङ जुन थियो, तपाईँको जुन ब्याकग्राउन्ड नोइस रिमुभ गर्ने सेटिङ चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला, जसको मद्दतले गर्दाखेरि अरू साथीहरूलाई पनि सजिलो होस् या अरू साथीहरूलाई पनि त्यसले चाहिँ धेरै नै मद्दत पुग्नेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.